यतिखेर हामीसँग कुराकानीका लागि हुनुहुन्छ प्याब्सनको आसन्न 14औं राष्ट्रिय महाधिवेशनबाट महासचिव पदका उम्मेद्वारको रूपमा अगाडि बढिरहनु भएको र हाल चाहिँ प्याब्सनको केन्द्रीय उपाध्यक्ष रहनुभएका व्यक्तित्व ईश्वर गुरुङ। यतिखेर उहाँसँग हामी कुराकानी गर्छौँ। ईश्वर सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ, प्याब्सनको सरगर्मी निकै बढिरहेछ।
मजाले।
हजुर, अनौठो काम गर्नुभयो तपाईँले, उपाध्यक्ष हुनुहुन्छ, मान्छे त अपग्रेड हुनुपर्ने, तपाईँ त अपडाउन पो हुनुभयो, किन सर यस्तो?
यो अपडाउन र अपग्रेडको चाहिँ सवालमा के छ भन्दाखेरि एउटा समय, परिस्थिति र आवश्यकताले पनि यो कुरा आउँछ होइन। र महासचिव भन्ने पद चाहिँ नि हाइरार्कीमा तल भए पनि यो चाहिँ नि कार्यकारिणी पोस्ट हो। यसले चाहिँ नि सङ्गठनको चाहिँ नि रक्त सञ्चार गर्ने, सङ्गठनलाई क्रियाशील बनाउने, सङ्गठनको चाहिँ नि एजेन्डाहरू ल्याउने र सम्पूर्ण एक चाहिँ नि सदस्य विद्यालयहरू, सदस्य जिल्लाहरूले सबैलाई चाहिँ एक ढिक्क बनाएर चाहिँ नि प्याब्सनको चाहिँ नि एउटा चट्टान चाहिँ बलियो बनाएर चाहिँ नि आफ्नो नीतिगत चाहिँ नि कुराहरूलाई चाहिँ अगाडि बढाउनलाई महासचिवीय पद चाहिँ नि एउटा हाइरार्कीको चाहिँ नि कुरा भन्दा पनि एउटा कार्यकारी पोस्ट भएको हुनाले र अहिले विषम अवस्थामा प्याब्सनको चाहिँ नि जुन किसिमका चाहिँ नीतिगत कुराहरूको सवालमा चाहिँ नि हामीले लड्नुपर्ने छ, त्यसको लागि चाहिँ शक्ति सञ्चय गर्नको निमित्त पनि मैले उपाध्यक्षबाट चाहिँ नि महासचिव पदमा ल्याउँदाखेरि म गर्व गर्छु कि यो सङ्गठनले चाहिँ चाहिएको पोस्टमा म आएको छु भन्ने मलाई लाग्छ।
यो उपाध्यक्ष पदलाई चाहिँ त्यो सिम्बोलिक रूपमा एउटा शालिग्रामसँग तुलना गरिँदो रहेछ कि शिला खालि पूजा मात्र गर्न काम लाग्ने, तर त्यसको एक्टिभपना चाहिँ खास त्यस्तो नहुने, त्यो महसुस गर्नुभयो। उपाध्यक्षमा रहेर एक कार्यकाल बिताइहाल्यो, खास काम गर्न पनि केही पाइएन, बरु एकचोटि एक्टिभ पदमै रहेर पर्फर्मेन्स गरौँ भन्ने त्यो एउटा भित्री केही चिज रह्यो।
ओके, एक्ज्याक्टली।
हजुर
हरेक चाहिँ नि राजनीतिक पार्टीमा पनि त्यो देखिन्छ, उपाध्यक्ष चाहिँ 10-12 वटा हुन्छन्, तर एउटा महासचिवले चाहिँ सबैलाई चाहिँ बागडोर समाइरहेको हुन्छ नि त। त्यसो भएको हुनाले चाहिँ नि म उपाध्यक्ष भएर मैले हेरिरहँदाखेरि जुन किसिमको अपग्रेड अथवा हाइरार्की छ, त्यो हाइरार्की माथि भए पनि त्यो चाहिँ नि एउटा चाहिँ नि फर्मल एउटा कार्यक्रममा चाहिँ नि सहभागी मात्रै हुने भयो र आफ्ना विचारहरू र आफू सक्रिय रूपमा हिँड्न सक्ने कुरा रहेन। र महासचिवीय पद भनेको चाहिँ नि हाम्रो 73वटा जिल्लामा चाहिँ नि यसको चाहिँ नि जिल्ला कार्य समितिहरू छन्, 7वटा प्रदेशमा चाहिँ नि प्रदेश कमिटीहरू छन्, ती सबैलाई चाहिँ नि हाँक्ने र त्यसलाई चाहिँ नि एउटा एक ढिक्क बनाएर अगाडि ल्याउने क्रममा महासचिव नै चाहिँ नि जुन किसिमको हाम्रो विधानले चाहिँ अधिकार दिएको छ, त्यो विधानको अधिकारलाई प्रयोग गर्नलाई म इच्छुक भएँ र मैले चाहिँ सम्पूर्ण साथीहरूसँग वान टु वान टच भएर हरेक जिल्लाका हरेक प्रदेशको साथीहरूसँग मिलेर चाहिँ नि अब प्याब्सनलाई चाहिँ नि चट्टानसरी चाहिँ नि बलियो बनाउनको निमित्त म महासचिव पदको चाहिँ उम्मेदवार बनिरहेको छु।
हजुर, उपाध्यक्ष भइसकेको मान्छे फेरि के मन लाएर महासचिवमा झर्या होला त्यो टाइपको के तपाईँका प्रतिनिधिहरूले अझ बरु त्यहाँबाट कि त वरिष्ठ उपाध्यक्ष सकेको भए अध्यक्षमा फाइट गरेको भए हुन्थ्यो, अघिल्लोचोटि पनि हारेको मान्छेलाई फेरि अध्यक्ष बनाउनु पर्ने अनि त्यही प्यानलबाट महासचिव बन्नुपर्ने ईश्वर गुरुङको के पारा हो टाइपले तपाईँको प्रतिनिधिले रियाक्ट गरे भने के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई म यो भन्छु होइन, हार जित चाहिँ नि हुन्छ, चुनावमा गइसकेपछि सबै जित्ने हुँदैन होइन, त्यो चाहिँ नि एउटा स्वाभाविक प्रक्रिया हो। र चाहिँ नि यो कुरा के छ भन्दाखेरि समय के हो त, अहिले के भइरहेको छ र हाम्रो चाहिँ नि इस्युहरू के के छन्, एजेन्डाहरू के के छन्, हामीले गर्नुपर्ने सङ्गठनमा के छ भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ होइन। त्यहाँनिर चाहिँ आफ्नो भूमिका के हुनुपर्ने र आफूले के गर्न सकिन्छ र के योगदान दिन सकिन्छ र सङ्गठनलाई चाहिँ दह्रो बनाउन सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो होइन। कसले के भन्छ भन्नेसँग चाहिँ हामी सरोकार राख्दैनौँ, मान्छेले भन्छन्, तर चाहिँ नि रसमा हामीले देख्यौँ नि त, प्रधानमन्त्री भएर राष्ट्रपति हुन्छ, राष्ट्रपति प्रधानमन्त्री पनि भएको छ। युएसमा चाहिँ नि ओबामा चाहिँ राष्ट्रपति भयो, अहिले चाहिँ कर्मचारी रूपमा काम गरिरहनु भएको छ, के त्यसलाई चाहिँ हामी के भन्ने त होइन। त्यसो भएको हुनाले 21औँ शताब्दीमा आफ्नो रोल र आफूले गर्न सक्ने योगदानको पहिचान गर्न सक्नुपर्छ मान्छेले, र त्यो अनुसार चाहिँ आफूले चाहिँ योगदान दिने, त्यो अनुसारको चाहिँ अगाडि बढ्ने हो। उपाध्यक्ष भन्दैमा अब म अध्यक्ष हुन्छु भन्ने कुरा समयले मलाई दिएन होइन। त्यसो भएको हुनाले म चाहिँ महासचिव पदबाट चाहिँ म सम्पूर्ण 73 जिल्लालाई चाहिँ हाँक्छु र त्यसपछि चाहिँ अर्को 2 वर्षपछि जुन समयको माग आएपछि म फेरि वरिष्ठ उपाध्यक्ष हुन सक्नु होला, अध्यक्ष हुन सक्ने होला, त्यो समय आउँछ।
हजुर, जस्तो अर्को कुरा चाहिँ तपाईँहरू जुन प्यानलबाट भनौँ, जुन खेमाबाट महासचिवको रूपमा दावेदारी प्रस्तुत गरिरहनु भएको छ, बाहिरबाट हेर्दा चाहिँ अलिकति बढी पोलिटिकल्ली देखिएको अथवा एउटा आरोप मात्रै छ, मान्छेले हेर्दाखेरि चाहिँ त्यो आरोपबाट तपाईँलाई कमजोर बनाउने अथवा त्यो चित्र देखाइरहनु भएको छ, त्यसले गर्दाखेरि पनि किन एउटा प्याब्सन त साझा संस्था नै बनाउन चाहन्छन् सबै मान्छेले, त्यस कारणले केही अप्ठ्यारो पर्न सक्छ कि तपाईँलाई?
एकदम एकदम धन्यवाद, राम्रो क्वेसन सोध्नु भएको छ। राजनीति चाहिँ नि प्याप्सनमा हुनु हुँदैन होइन, तर यहाँनिर चाहिँ नि चुनावीय रणनीतिमा चाहिँ नि यो खेमाले चाहिँ राजनीति गर्यो भन्ने छ। त्यसो भएको हुनाले हामीले यो आसन्न 14औँ राष्ट्रिय महाधिवेशनमा हाम्रो उम्मेदवारी हामीले नै तय गरे हो।
होइन? विगतमा के भयो भन्नेतिर हामी नजाउँ। र ती साथीहरूले जसले भनिरहेको छन् उहाँले पनि प्रयोग गरिरहनु भएको छ आफ्नो चाहिँ नि माओ चाहिँ नि राजनीतिसँग त सबैजना एक एउटा चाहिँ राजनीतिसँग त विचारसँग त नजिक सबैजना हुनुहुन्छ नि त, होइन? उहाँले पनि प्रयोग गरिरहनु भएको छ। तर उहाँको चाहिँ प्रयोग गरेको कुरा चाहिँ कसले भन्दैन होइन? हामीले गरेको कुरा भन्दा पनि अरूले के गर्यो भन्ने कुरा हामी सरोकार राख्दैनौँ। त्यसो भएकोले हामी के भन्छौँ भने प्याप्सन विशुद्ध पेसागत सङ्गठन हो, यो भित्र चाहिँ प्याप्सनिस्ट राजनीति गर्नुपर्छ। तर चाहिँ नि जुन किसिमको चाहिँ आफ्नो फिलोसफी छ, सिद्धान्त छ, त्यो सिद्धान्त चाहिँ आफूसँग छ हो। त्यो राजनीति चाहिँ नि त्यो सिद्धान्तलाई चाहिँ नि प्याप्सनमा कसरी प्रयोग गरेर चाहिँ नि आफ्नो चाहिँ नि सदस्य विद्यालयको हितमा ल्याउने हो, सङ्गठनलाई कसरी दह्रो बनाउने भन्ने कुरा चाहिँ नि प्रमुख कुरा हो, होइन? त्यस कारण राजनीति भन्दैमा चाहिँ नि एउटा चाहिँ नि पार्टीगत राजनीति गर्ने कुरा होइन।
अब धेरै जसो प्याप्सनिस्टहरूको अहिलेको साझा धारणा चाहिँ के छ भने अब यो एउटा विषम परिस्थिति तपाईँले पनि भनिहाल्नुभयो, यो बेलामा चाहिँ हामी फुटेर होइन कि जुटेर अगाडि बढ्नुपर्छ।
एक्ज्याक्टली।
प्याप्सनले सकेसम्म सर्वसम्मत नेतृत्व तय गर्नुहोस् र जो मान्छेहरू अहिले नेतृत्वको फ्रन्टमा देखिरहनु भएको छ उहाँहरू चाहिँ अलमोस्ट चाहिँ टिममा रहनुपर्ने टाइपको मान्छेहरू हुनुहुन्छ भन्ने कुरा एउटा गरिरहँदा यदि भोलि कुनै बिन्दुमा सर्वसम्मत नेतृत्व चयन गरौँ र यसले यो त्याग गरौँ भन्ने अवस्था रह्यो भने एउटा सिन तपाईँ जुन खेमाको नेतृत्व गरिरहनु भएको छ त्यो खेमालाई फर्स्ट पोजिसन अध्यक्ष दिएर त्योभन्दा दोस्रो एक्टिभ पद महासचिव चाहिँ यदि क्रस गर्ने अवस्था रह्यो भने ईश्वर गुरुङ तयार छ त्याग गर्नको लागि?
अनि एकदम एकदम। अब यो जुन कुरा छ सहमतिको कुरा छ, यो भित्री अन्तर्मनबाट म भन्छु सहमति हुने बेला हो यो, होइन? यसलाई साझा फुलबारी नै बनाउने हो, यो तोरीबारी बनाउने होइन, फापरबारी बनाउने होइन, यसलाई फुलबारी नै गर्ने हो।
फुलबारी साथ बगैँचा बनाउनु
किनभने हाम्रो इस्यु चाहिँ नि साझा छन्, होइन? प्याप्सनमा चाहिँ नि प्याप्सनिस्ट भएर आइसकेपछि त सबै एउटै बातको, एउटै सिद्धान्तको, एउटै हो नि त प्याप्सनभित्र त, होइन? त्यस प्याप्सनको इस्युमा एक ढिक्क हुनुपर्ने जरुरी छ। चुनाव नगरिकन सर्वसम्मत चाहिँ नि नेतृत्व यस चयन गर्नुपर्ने चाहिँ नि 14औं राष्ट्रिय महाधिवेशनको समयको माग हो। त्यसमा चाहिँ हामी चाहिँ एक चाहिँ प्रयास गरिरहेका छौँ र त्यो प्रयास चाहिँ 28 गतेसम्म पनि हुन्छ, होइन?
त प्रयास चाहिँ कसरी हुँदो रहेछ नि, म चाहिँ हुन पर्यो।
म त्यहाँनिर आउँदैछु, होइन?
हजुर,
त्यसमा म हुनु पर्यो होइन, एबिसी कहाँ कहाँ हुने छ हाम्रो अग्रजहरूले जुन किसिमको चाहिँ नि यो ठाउँमा चाहिँ नि फिट भएर चाहिँ नि यो किसिमको सर्वसम्मत चाहिँ नि टिम बनाएको छ भन्यो भने ईश्वर गुरुङ केन्द्रीय सदस्य भएर बस्न तयार छ, ईश्वर गुरुङ बाहिर बस्न पनि तयार छ। किनभने 47 सालदेखि म चाहिँ निरन्तर रूपमा सिपाहीको रूपमा प्याप्सनमा छु। प्याप्सन 2047 साल पुस 23 गते स्थापना भएको, मैले 2047 साल माघ चाहिँ नि 17 गते मैले सदस्य ल्याएको र म प्याप्सन ललितपुरको चाहिँ नि साधारण सदस्य, त्यसपछि चाहिँ नि जिल्ला कार्य समिति सदस्य, त्यसपछि चाहिँ नि 2 कार्यकाल सचिव, 1 कार्यकाल चाहिँ नि अध्यक्ष निर्विरोध, त्यहाँ प्रमुख सल्लाहकार हुँदै केन्द्रमा चाहिँ नि दुईपल्ट चाहिँ नि कोषाध्यक्ष, एकपल्ट निर्वाचित, एकपल्ट चाहिँ नि तपाईँको चाहिँ नि सर्वसम्मत चाहिँ नि कोषाध्यक्ष र निर्वाचित चाहिँ नि उपाध्यक्ष भन्दा सबभन्दा बढी मत ल्याएर मैले चाहिँ नि 13औं राष्ट्रिय महाधिवेशनमा चाहिँ मैले जितेको मान्छे म हुँ, होइन? त्यसो भएको हुनाले म यति धेरै वर्ष गरेको छु, मैले योगदान गरेको छु, म हुनैपर्छ भन्ने कुरा चाहिँ नि कुनै तुक राख्दैन। अहिले तुक केमा छ, के इस्युमा चाहिँ हामी आउनुपर्छ भने सर्वसम्मत भएर चाहिँ हामी एजेन्डामा एक ढिक्क भएर सरकारसँग यो चाहिँ नि निजी शिक्षालाई चाहिँ नि बचाउने, हाम्रो चाहिँ नि अस्तित्व, हाम्रो चाहिँ नि लगानी र हाम्रो व्यवसाय चाहिँ नि हाम्रो पेसा चाहिँ निरन्तर रूपमा चल्न सक्ने वातावरण बन्यो भने एबिसिडी जो भयो भने हुन्छ।
अब त्यो विषय छ, तपाईँ त्याग गर्नुपर्ने कुनै बिन्दु आयो भने तयार हुनुहुन्छ।
त्यसमा म चाहिँ एकदम खुल्ला रूपमा छु, एकदम खुल्ला मनले, खुल्ला मनले।
तपाईँको जसले चाहिँ अब अर्को खेमाबाट जो महासचिवको प्रत्याशीको रूपमा हुनुहुन्छ आरबी सर, उहाँले हामीसँग यहीँनिर कुराकानीमा के गर्नुभयो भने मैले महासचिवको उम्मेदवारी मेरो चाहनाले होइन, प्याप्सनिस्टहरूकै चाहनाले अगाडि आइरहेको छु र म चाहिँ उम्मेदवारको रूपमा अगाडि बढ्नुभन्दा अगाडि मैले एस भोट लिएको छु र त्यसमा अत्यधिक मत चाहिँ मेरो पक्षमा छ र उहाँले त यतिसम्म घोषणा गर्नुभएको छ कि जित त मेरो सुनिश्चित भइसक्यो, बस मेरो प्रतिस्पर्धा मतान्तरको लागि मात्रै हो, उहाँले त्यो भन्नुभएको छ।
त्यो राम्रो, उहाँलाई शुभकामना छ मेरो, होइन? त्यो त अब मतदाताले मूल्याङ्कन गर्ने हो, होइन? म मेरो लागि चाहिँ नि म यस्तो हुन्छु म भन्न सक्दिनँ। उहाँले जुन कुरा भन्नुभएको छ उहाँलाई शुभकामना छ मेरो। तर म के भन्छु भनेदेखि म मेरो लागि उठ्या हो, होइन? म प्याप्सनमा केही गर्छु भनेर मेरो गटले भनेको छ, त्यसरी म उठ्ने हो कि। कुनै मान्छेले मलाई उठ भनेर म उठ्ने होइन नि, होइन? कुनै मान्छेले त तिम्रो भोट यति धेरै छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बहुमतले तिमी जित्छौ भनेर चाहिँ नि त्यो बहुलट्ठीपनले उठ्ने होइन। हामी सचेत मान्छे हौँ, हामी लगानीकर्ता हौँ, हामीले शिक्षामा योगदान गरेका छौँ यो मुलुकमा र चाहिँ स्तरीय शिक्षा दिने क्रममा हामी एक ढिक्का छौँ भनिसकेपछि त्यति खुट्टाउन सक्ने, छुटाउन सक्ने खुबी त्यो उम्मेदवारमा हुनु जरुरी छ। र महासचिवीय पदमा त अझै त्योभन्दा बढी चाहिन्छ, किनभने सम्पूर्ण साथीलाई एक ढिक्क बनाउने र त्यसलाई चाहिँ नि एकदमै सक्रिय रूपमा अगाडि बढाउने क्रममा त अझै बढी चाहिँ सोच चाहिँ हुन जरुरी छ। त्यसो भएको हुनाले मेरो गट, मेरो चाहिँ नि आत्माले के भन्छ भने म महासचिव भएर चाहिँ म 73 जिल्लालाई चाहिँ हाँक्न सक्छु, 7वटा प्रदेशलाई हाँक्न सक्छु, केन्द्रीय कमिटीलाई चाहिँ म हाँक्न सक्छु, मसँग भिजन छ, मसँग कार्यक्रम छ भनेर म उठ्ने हो। कसैले मलाई चाहिँ एबिसीले तिमी उठ, मत तिम्रो बढी छ भनेर उठ्ने होइन। लोकप्रियताको आधारमा उठ्ने पद यो हुँदै होइन।
त्यो उपाध्यक्ष हुनसक्छ अथवा अन्य पदहरू हुनसक्छ। यो त कार्यकारिणी पोस्ट हो, अध्यक्ष पछिको चाहिँ नि भूमिका देखाउने हो।
यहाँ त गएर भूमिका देखाउने पद हो होइन। जस्तो ठ्याक्कै अब एउटा महाधिवेशन प्रतिनिधि जसले सोचिरहेको छ मेरो प्याप्सनको 14औं राष्ट्रिय महाधिवेशनबाट कसलाई महासचिव छानौँ, उहाँ पनि ठिक छ यता पनि ठिक छ, तर त्योभन्दा बेटर अप्सनमा उहाँहरू जाने हो।
हो, यस, हो,
यदि ईश्वर गुरुङ महासचिवको रूपमा निर्वाचित भयो भने त्यो मत दिने प्रतिनिधिको मतको सम्मान गर्दै म यो यो कुरा चाहिँ गर्छु भनेर आज प्रतिबद्धता व्यक्त गरिदिनुहोस् उहाँहरूको लागि।
म मेरो चाहिँ नि मतदाताको शिर कहिले पनि निहुर्ने काम गर्ने छुइनँ। मैले प्याप्सनको चाहिँ नि साङ्गठनिक सुदृढीकरणको लागि तीको धार बनाएर म ल्याउँछु। म चाहिँ नि प्याप्सनको चाहिँ नि हरेक चाहिँ नि क्रियाकलापहरूलाई चाहिँ निरन्तर रूपमा अगाडि लैजान्छु। प्याप्सनमा चाहिँ नि कार्यालय भनेको मुटु हो, त्यो रक्त सञ्चार गर्ने पद हो। म त्यो कार्यालयलाई चाहिँ एकदमै चुस्त दुरुस्त र चाहिँ नि हरेक सूचनाहरू, हरेक चाहिँ नि कार्यक्रमहरूलाई चाहिँ नि एउटा चाहिँ नि निरन्तर रूपमा अगाडि बढाउने मेरो कार्यक्रम छ होइन। त्यस्तै चाहिँ नि अब हरेक चाहिँ नि अन्य सङ्गठनहरूसँग चाहिँ नि भातृत्व सङ्गठन, भातृ सङ्गठनहरूसँग चाहिँ नि हाम्रो चाहिँ नि समदूरीमा रहेर चाहिँ विकास गर्ने, हरेक चाहिँ नि सरकारी निकायहरूसँग हरेक नीति निर्माण गर्ने क्रममा चाहिँ सहभागिता चाहिँ दह्रो ढङ्गले राख्ने र आफ्नो पक्षमा आफ्नो अनुकूल आफ्नो निजी विद्यालयको हितको अनुकूलमा चाहिँ ल्याउने क्रममा मेरो चाहिँ सक्रिय भूमिका रहने हो होइन। त्यसो हुँदाखेरि चाहिँ के हो भन्दाखेरि कार्यक्रमबाट चाहिँ नि सम्पूर्ण चाहिँ नि सदस्य विद्यालयलाई चाहिँ नि परिचालित हुने हो। कार्यक्रम भएन त्यो त सङ्गठन त मृत रूपमा आउँछ नि हो। त्यो कार्यक्रमहरू हरेक क्रियाकलापहरू, चाहे त्यो तालिम बनाऊ, गोष्ठी बनाऊ, हरेक चाहिँ नि जिल्ला कार्य समितिहरूको चाहिँ नि नियमित कार्यक्रमहरूलाई अगाडि बढाउने कुराहरू भनौँ, यो सबै कुराहरू गर्नको निमित्त तपाईँको चाहिँ नि महासचिवले चाहिँ नि रोल खेल्नुपर्छ। त्यसो भएको हुनाले त्यो सक्रिय रूपमा अगाडि बढाउनलाई चाहिँ नि म चाहिँ नि तयार छु, मेरो त्यो प्रतिबद्धता छ। र यहाँले सोध्नु भने चाहिँ मेरा मतदातालाई चाहिँ म चाहिँ नि आजको ठाउँबाट चाहिँ नि ईश्वर गुरुङ महासचिव भइसकेपछि कुनै पनि हालतमा चाहिँ नि मैले गरेको प्रतिबद्धताबाट उहाँहरूको शिर निहुराउने र ईश्वर गुरुङले केही गर्न सकेन भन्ने चाहिँ म बनाउन सक्दिनँ, म बनाउँदिनँ।
ठिक छ, अब सर्वसम्मत भयो भने त जुन त्याग गर्नु पऱ्यो भने यही रहनु पऱ्यो भने तपाईँ तयार।
एक्ज्याक्टली म त
अब यदि निर्वाचनमा गयो भने एक खालको आन्तरिक प्रक्षेपण त तपाईँले गर्नुभयो होला, यति मत ल्याउँछु अथवा यतिले जित्छु, अलिकति गाह्रो गाह्रो पर्छ जस्तो के छ तपाईँको सिनारियो के छ, के मूल्याङ्कन गर्नुभएको छ आन्तरिक?
अब अहिले हामीसँग आएको 2700 चान्चुन चाहिँ नि हाम्रा महाधिवेशन प्रतिनिधिहरू हुन्छन् होइन। 2700 1400 मत ल्याउनु पऱ्यो नि होइन।
हो,
अङ्कगणित हिसाबमा त त्यो हो नि त होइन। म चाहिँ नि 1000 मतले बढी जित्छु भनेर त भएन होइन। म 500 मतले जित्ने कुरा होइन। तर म के विश्वस्त छु भनेदेखि मैले 28 वर्ष प्याप्सनमा निरन्तर रूपमा लागिरहेर तल्लो तहबाट महाधिवेशन प्रतिनिधिबाट म चाहिँ नि अहिले राष्ट्रिय उपाध्यक्षसम्म भइरहेर महासचिव हुन्छु भन्दाखेरि मलाई के विश्वास छ भने सम्पूर्ण साथीहरूले मलाई चाहिँ मत बहुमूल्य मत दिनुहुन्छ र म विजयी हुन्छु भन्ने हो। मैले चाहिँ अङ्कगणित हिसाबमा गएको छुइनँ, हुन्छ मैले त्यो सोच्दैन होइन।
मतान्तर यति हुन्छ जित्छु भन्ने कन्फिडेन्स चाहिँ
अरू साथीले के गर्नुभएको छ, मेरो चाहिँ मसँग उठ्ने साथीले यहाँले निवेदन गरिसक्नु भएको छ, जानकारी गर्नुभएको छ, म यति मतले बढी जित्छु तर कति फरक हो भने त्यो मेरो त्यो विषयवस्तु नै होइन होइन। मलाई उहाँले बहुमूल्य मत दिनुभयो भने, किनभने हरेक मतदाताहरू चाहिँ नि ग्रेजुएटभन्दा माथिका चाहिँ नि साथीहरू हुनुहुन्छ, पढाइ लेखेका साथीहरू हुन्छ नि। अमेरिकाको चाहिँ राष्ट्रपतिको चाहिँ मतभन्दा प्याप्सनको महासचिवको मत चाहिँ नि बहुमूल्य छ। म महासचिव उठिरहँदाखेरि त्यो चाहिँ नि स्नातक अथवा स्नातकोत्तर अथवा पिएचडी गर्ने साथीहरूले सोच्छ नि, ईश्वर गुरुङ कहाँबाट आएको, उसले कस्तो स्कुल चलाउँछ, के गर्छ, के गर्यो प्याप्सनलाई, र यो मान्छे कस्तो खालको नेचरको हो भनेर त उहाँले त एक किसिमले ठन्डा दिमागले सोच्नुहुन्छ नि होइन। मैले कुनै किसिमको चाहिँ नि एउटा चाहिँ नि ढडास दिएर अथवा मैले चाहिँ नि त्यहाँ चाहिँ नि आफ्नो कुरा राख्दैमा हुनेवाला केही पनि छैन। उहाँहरूले चाहिँ नि 5 मिनट चाहिँ नि महासचिव पद भन्ने कुरा चाहिँ नि महत्त्वपूर्ण पद हो, यो पदमा चाहिँ नि सोच्नुहुन्छ उहाँले भन्ने मलाई लाग्छ के। त्यसो भएको हुनाले त्यो सोच्ने उहाँले के सोच्नुहुन्छ भने मैले अर्कल गरेर मैले मत पाउँछु भनेर मैले भन्न सक्दिनँ। तर मलाई विश्वास के छ भने उहाँले 5 मिनट सोच्दाखेरि महासचिवमा कसलाई दिने त भन्दाखेरि ईश्वर गुरुङ पनि एउटा चाहिँ नि प्याप्सनिस्ट हो, यसले चाहिँ काम गरेको छ भनेर उहाँले सोच्दै जाँदाखेरि मलाई मत दिनुहुन्छ भन्ने मलाई विश्वास छ।
हुन्छ। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
जितको शुभकामना धेरै।
हस्, धन्यवाद।